सुनसरीको धरान उपमहानगरपालिकाका मेयर हर्कराज राई साम्पाङले नेपाली कांग्रेसका नेता मीन विश्वकर्माविरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी हालेका छन्। कांग्रेसका प्रचार विभाग प्रमुख समेत रहेका विश्वकर्माविरुद्ध साम्पाङले आयोगको इटहरी स्थित कार्यालयमा उजुरी हालेका हुन्। उजुरीमा उनले विश्वकर्माले 21 करोड रुपैयाँको हिसाब किताब देखाउनु पर्ने समेत माग गरेका छन्। विश्वकर्माले एक टिभी अन्तर्वार्तामा एडिबीबाट ऋण र अनुदान मार्फत 1 अर्ब 50 करोड रुपैयाँ ल्याएर धरानमा खानेपानी योजना सञ्चालन गरेको बताए पनि उपमहानगरको लेखा शाखाले 1 अर्ब 28 करोड 6 लाख 75 हजार 621 रुपैयाँ मात्रै खर्च गरेको साम्पाङको उजुरीमा छ। बाँकी 21 करोड 93 लाख 24 हजार 379 रुपैयाँ के, कसरी, कहाँ खर्च भयो त्यसको हिसाब विश्वकर्माले दिनुपर्ने साम्पाङको माग रहेको छ। हिसाब नदेखाएमा कानुन बमोजिम कारबाही गर्न भन्दै उनले अख्तियारमा उजुरी दिएका हुन्।